नमस्ते, मेरो नाम शान्ति पौडेल। कवि रुपा थापाज्यूको सिङ्गो जुनको प्रतीक्षा कविता सङ्ग्रहभित्रबाट मैले एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ मृत्युपत्र। कविता यसरी सुरु हुन्छ। पाइलै पछि मृत्युपत्रलाई साथै बोकेर हिँडिरहेछु अनि त्यो मृत्युलाई अँगालिरहेछु, किनकि म एउटी छोरी। यदि म घरबाट निस्कँदा मेरो योनि र स्तन मसँग ननिस्केदेखि निस्कन्थेनन् होला ती सिकारीहरू, जुन मेरो मृत्युका कारण बनेर पल पल मलाई पछ्याइरहन्छन्। मेरो छायाभन्दा डर लाग्दा जङ्गली बँदेलका ती दाराहरूसँगै लुछेर फ्यालिएको मेरो कलिलो शरीरसँगै मेरा योनिबाट बगिरहेका रगतका धाराहरू अनि चिहानमा मस्त निदाएको मेरो शरीर सोध्दै थियो। मेरो मृत्युको कारण आज जिन्दगीका न्यायालयका ती न्यायाधीशहरूसँग आखिर कहिलेसम्म त्यसै गरी हेरिरहन्छन् न्यायालयको आँखी झ्यालबाट मेरो मृत्युको तमासा। मेरो योनिबाट बगेका रगतहरूको मोल मेरो मृत्युभन्दा पनि सस्तो थियो, जुन मेरो मृत्युसँगै बगिरहेको थियो र जलिरहेको थियो। मैले साथमा लिएर हिँडेको त्यही मृत्युपत्रसँग लतपतिएका मेरा योनिबाट बगेका ती रगतका धाराहरूले माग्दै थियो जवाफ आज, जुन त्यो सेतो कात्रो छिचोलेर रगत ताम्मे भएर भिजेका थिए।